कार्यक्रम Cross Check with Ganesh Bhatta, only on Lahori Television.
नमस्कार। अस्ट्रेलियाको सिडनीबाट प्रसारण हुने अस्ट्रेलियाको नम्बर 1 नेपाली टिभी लाहुरी टिभीको कार्यक्रम क्रस चेकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, यस कार्यक्रममा हामी नेपाल र नेपाली समुदायसँग जोडिएका विभिन्न समसामयिक विषयहरूमा विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ। यसै क्रममा आज हामी अस्ट्रेलियाको सिडनीमा खास गरेर केही वर्ष यता सञ्चालन रहेको टुर्स एन्ड ट्राभल्स बिजनेसको विषयमा कुराकानी गर्छौँ। खास गरी सिडनीमा रहेका ट्राभल एन्ड टुर्सहरूमध्ये नाम चलेका केही मध्ये एउटा हो त्यो भनेको एभरेस्ट ट्राभल एन्ड टुर्स, र जसले चाहिँ ट्राभल एन्ड टुर्सका विभिन्न सेवाहरू प्रदान गर्दै आइरहेको छ र सिडनीमा औँलामा गर्न सकिने चलेका भनेका मध्ये एउटा यो पर्दछ। र यो बिजनेसले के के सर्भिसहरू दिइराखेको छ, यसको सुरुवात कसरी भयो र आउने दिनहरूका योजनाहरू के छन्, यो विषयमा केन्द्रित भएर एभरेस्ट ट्राभल एन्ड टुर्सका सञ्चालक इर्साद अहमदसँग आज हामी कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
नमस्ते, म इर्साद अहमद।
तपाईँलाई मैले परिचयमै जोडिसकेँ होइन। अब एभरेस्ट ट्राभल एन्ड टुर्स लगभग 2010देखि 9 वर्ष हुन लाग्यो।
हजुर,
कसरी सम्झिनु भएको छ सुरुवातको दिनदेखि अहिलेसम्मको यो यात्रालाई छोटोमा?
सुरुवातमा त अब अलि गाह्रै थियो। अब भर्खर भर्खर एकाउन्टिङ ब्याकग्राउन्डबाट भनौँ न नयाँ डिफ्रेन्ट फिल्डमा छिरेको थिएँ, ट्राभल एन्ड टुरिज्म भनेर। अब खासै त्यतिखेर नेपाली एकदम धेरै थियो, तर सिडनीमै चाहिँ पर्टिकुलरली बेस्ड भएर ट्राभल नै चाहिँ मैले खासै धेरै देखाएको थिएन। दुई चारवटा थिए, एयर युनिभर्स, साङ्ग्रिला ट्राभल, उहाँहरूको ट्राभल थियो।
ए
तर उहाँहरू चाहिँ डिफ्रेन्ट माइन्डसेटबाट ट्राभल चलाइराख्नु भएको थियो कि एकदमै ट्रेडिसनल वेबाट चलाइराख्नु भएको थियो। मैले चाहिँ भिजन देखाएको थिएँ, स्कोप देखाएको थिएँ, like it has a bigger scope भनेर देखाएको थिएँ। एकाउन्टिङ ब्याकग्राउन्डबाट भइसकेपछि अब मैले चाहिँ उहाँहरूको फाइनेन्सियल्सहरू पनि देखिरहेको थिएँ, उहाँहरूको अप्रोच नै एकदम गलत थियो जस्तो लागिरहेको थियो मलाई होइन। त्यही भएर मैले चाहिँ लाइक म यङ पनि थिएँ त्यतिखेर, एनर्जी पनि थियो, रिस्क लिने सक्ने क्षमता पनि थियो, किनभने अब म बिहा गरेको थिएँ, आफूसँग लुज गर्नलाई केही पनि थिएन, त्यही जागिर हो, काम पनि गरि नै रहेको थिएँ। Side by side part time start गरेको थिएँ कि मैले। अनि त्यही क्रममा अब त्यसलाई त्यही भिजन समातेर मैले like it took me like 5 years, 6 वर्ष जस्तो लाग्यो मलाई त्यसलाई एकैचोटि हुन्छ नि। मैले बुझाए पनि थिएन खासमा, त्यो ब्याकग्राउन्डै डिफ्रेन्ट थियो नि त, बुझाए पनि थिएन, बुझ्नै सिक्नै धेरै टाइम लाग्यो मलाई। सिकेर अहिले चाहिँ अब यो एरियामा भनौँ न अब एकदम धेरै अब एक्सपर्ट, आफूलाई चाहिँ मलाई एक्सपर्ट नै हो जस्तो लाग्छ क्या। त्यो मैले धेरै कुरा सिकेँ, like it took me time, तर मैले यसलाई राम्ररी ग्रो गर्न सकेँ। लाइक I'm happy के त्यो सबै गरेर।
अब यसमा चाहिँ के हुँदो रहेछ, जस्तो ट्राभल एन्ड टुर्स सबैलाई त थाहा हुँदैन होइन, इन्टरनल्ली कसरी सञ्चालन हुन्छ, कसरी टिकटिङको काम हुन्छ, त्यो भने नर्मली तपाईँले भने टिकटिङको काम गर्नुहुन्छ होइन,
हामीले चाहिँ बेसिकली होलसेलमै टिकेटिङ गर्छौँ, हामी बल्कमै भनौँ न, बल्कमै नै टिकेटिङ गर्छौँ।
टिकट पनि बल्कमा हुन्छ।
बल्कमा पनि हुन्छ। हामीले ग्रुप किन्नेदेखि लिएर एडभान्स बुकिङ गर्नेदेखि लिएर पहिले एयरलाइन्ससँग ल हामी तँलाई यति मान्छे दिन्छौँ यो सिजनमा, कुन सिजन चाहिँ लो हुन्छ होइन, त्यो लो सिजनमा तँलाई भनौँ न 500 मान्छे दिन्छौँ, तेरो फ्लाइट फुल गर्छौँ भनेर पहिले डिल गरे हुन्छ कि।
त्यो भने चाहिँ रिस्की होला नि फेरि होइन?
रिस्की हुन्छ, कहिलेकाहीँ लस पनि हुन्छ, कहिलेकाहीँ म्यासिभ लस भइदिन्छ तपाईँको। अब भनौँ न अब आफूले सर्टेन पर्सेन्टमा काम गरेर पहिलेदेखि नै त्यो कमिसन घटाएर
त्यो चाहिँ कुनै एउटा एयरलाइन्सको एक दिनको एउटा एयरक्राफ्टको एउटा फ्लाइटको मात्रै कुरा भएन, एउटा हप्ता अथवा एउटा महिना अथवा एउटा सिजनकै कुरा भयो होइन, भने त ठुलै रिस्क हो नि।
भएन, महिनाभरिको सिजनकै कुरा भयो। हामीले चाहिँ हजुर, हामीले चाहिँ तर एउटा मात्रै सेक्टर फोकस गरेर भएर एकदम बिग रिस्क छैन। हामीले चाहिँ नेपाल मात्रै फोकस गरेका छौँ कि, हामीले नेपाल मात्रै फोकस गरेर भएर एकदम धेरै बिग रिस्क चाहिँ छैन। Still there is lot of risk, risk चाहिँ छ, तर अब त्यसलाई त्यो मिटिगेट, त्यसलाई हेज गर्ने पनि अप्सनहरू छ नि त। त्यसलाई अब के गर्दा ठिक होला नहोला, अब सुरुको दिनमा चाहिँ धेरै घाटा भयो, अहिले चाहिँ सिकिसक्यो।
त्यो चाहिँ जस्तो ग्रुपमा बल्कमा भनेको चाहिँ अब एकदमै चल्ने सिजन, जस्तो हाम्रो दसैँ तिहारको बेला होइन, अथवा न्यु इयरको बेला होला कहिले, अथवा भनौँ न तपाईँहरूको
दसैँको बेला हुन्छ हजुर। होइन, यहाँ चाहिँ अब एकदम डिफ्रेन्ट सिजनहरू रहेछ कि, यहाँ चाहिँ स्कुल होलिडे हुन्छ हजुरको।
स्कुल होलिडेको बेला होला होइन। त्यो चाहिँ तपाईँहरूले एनालाइसिस गरेर यो टाइममा चाहिँ मैले यति क्लाइन्ट्सहरू ल्याउन सक्छु होला, यतिको नम्बरमा चाहिँ मैले बिजनेस दिन सक्छु होला भनेर चाहिँ तपाईँहरूले एयरलाइन्सहरूसँग डिल गरेर एग्रिमेन्ट गरेर त्यो अनुसार बल्कमा लिनुहुन्छ भनेको उनीहरूको लागि बार्गेनिङ गरेर हुन्छ।
बल्कमा त्यो बार्गेन गरे हुन्छ हजुर। कहिलेकाहीँ एयरलाइन्सले आफै पनि अफर निकालेर हुन्छ होइन, त्यसैलाई पनि सेल गरिन्छ। कहिलेकाहीँ मान्छे अब जाने मुड हुँदैन, तर 500मा आयो गइहाल्छु नि त भनेर पनि त्यो रिच हुँदाखेरि पनि एउटा डिफ्रेन्ट प्रोसेसमा गएको हुन्छ। त्यो सबै मिलाएर एउटा रिस्क एनालाइसिस गरेर हामी त्यसरी चलाउँछौँ।
अब जस्तै टिकट लिने मान्छेहरूले चाहिँ, क्लाइन्टहरूले चाहिँ कसरी थाहा पाउनु भयो त? जस्तै कुन ट्राभल्सले बल्कमा गरेको छ कि अथवा नर्मल्ली अरू तरिकाले गरिरहेको छ इन्डिभिजुअल कि अथवा सस्तो पर्छ कि महँगो पर्छ कि भनेर चाहिँ सूत्र भन्दैनन्, फर्मुला के छ थाहा पाउने?
त्यस्तो फर्मुलै चाहिँ छैन। अब जस बेसिकली मान्छेले अब अहिले त अनलाइन पनि छ होइन, अब हामी त अफलाइन ट्राभल एजेन्सीहरू होइन, ओटीहरू छ। अब ओटीहरूको पनि त्यस्तै त्यही फर्मुलामा काम भइरहेछ अहिले होइन।
हजुर।
अब त्यहाँबाट पनि उहाँहरूले प्राइसिङको स्ट्रक्चरहरू थाहा पाइहाल्छ होइन। मान्छेले घर बसी बसी भन्यो, स्काई स्क्यानर भन्यो, डाइरेक्ट फ्लाइट भन्यो, त्यस्तै त्यस्तै उस एपहरूमा घर बसेर हेरिराख्नुहुन्छ होइन। त्यही पनि एकचोटि सकेसम्म मैले चाहिँ के भन्छु भने अब नेपाली नै हो, नेपालीकै ट्राभल एजेन्सी छ भने उहाँहरूलाई एकचोटि कन्सल्ट गरेर, अनलाइन त अब कहिलेकाहीँ $5-10 सस्तो पर्ला, तर कन्सल्ट गरेर होइन, कन्सल्ट गरेर लिँदा राम्रो हुन्छ जस्तो लाग्छ नि।
त्यो भनेको चाहिँ तपाईँले अघिदेखि भन्दै हुनुहुन्थ्यो नि, जस्तै तपाईँले गर्ने रेट अथवा अर्को ट्राभल एजेन्सीले गर्ने रेट, अर्कोले गर्ने रेट चाहिँ फरक चाहिँ हुन्छ नै होइन? एउटैले सबैले एउटै रेटमा गर्छन् भन्ने त छैन त्यसमा।
जुन चाहिँ इजिली अभाइलेबल हुन्छ, जब टिकट इजिली अभाइलेबल हुन्छ नि, जस्तो अब तपाईँ अगस्तमा जानलाई टिकट अहिले मेमा काट्दै हुनुहुन्छ भने त्यो इजिली सबैकोमा एउटै स्टक हुन्छ क्या।
ए ओके।
त्यतिखेर चाहिँ तपाईँले एबिसीमा काट्नु, सिडिएमा काट्नु एउटै रेट जस्तो पर्छ होइन। तर अब तपाईँले सिङ्गापुर एयरलाइन्सै चाहियो, तपाईँलाई दसैँमा जानु छ नेपाल, यही डेट चाहियो होइन भनेपछि एभरेस्ट ट्राभल सम्झे हुन्छ, हाम्रोमा आइन्छ, हाम्रो रेट चाहिँ कसैले बिट गर्दैन।
यो डेटै चाहियो होइन? ओके। ए त्यो चाहिँ पहिल्यैदेखि नै तपाईँले बुकिङ गरेर राख्नु भएको छ।
पहिलादेखि बुकिङ त होइन, तर अब जस हाम्रो अब एउटा कोटा सिस्टममा काम गरेर हुन्छ कि, like I give you that much हुन्छ नि, म तँलाई यति धेरै मान्छे दिन्छु। अब कहिले काहीँ ग्रुप पर्चेस गरे हुन्छ होइन, कहिले अब तपाईँको भनौँ न आफूसँग स्टक हुन्छ, धेरै कुराहरू हुन्छ। अब सबै कुराहरू भनेर साध्यै छैन होइन, तर यही फ्लाइट चाहियो, यही दिन चाहियो भनेपछि तपाईँको ओटिएमा नगएर होइन, गाह्रो गाह्रो पिरियडहरूमा चाहिँ होइन, तपाईँ स्कुल होलिडेको पिरियडमा
यो एभरेस्ट ट्राभल्सलाई बिट गर्ने अस्ट्रेलियामा अर्को छैन कि कहीँ पनि छैन भन्दै हुनुहुन्थ्यो?
होइन। अब नेपालको सेक्टर मात्रै हेर्छौँ नि त हामीले, एउटा काठमाडौँको सेक्टर भनौँ न, अस्ट्रेलिया चाहिँ काठमाडौँको सेक्टर चाहिँ हाम्रो त्यो मात्रै बिजनेस हो क्या मोस्टली, because त्यहीँ पनि यति धेरै मान्छेको फ्लो छ, हामीले नै वर्षमा 11-12 हजारवटा टिकट काट्छौँ भनेपछि बिग फ्लो छ क्या। अब हाम्रो स्टाफ पनि भनौँ 3 जना मात्रै छौँ हामी काम गर्ने होइन, अब त्यतिले हामीलाई धानिरहेछ त्यो मात्रै सेक्टर भएर त्यो सेक्टरमा चाहिँ हामीलाई बिट गर्न गाह्रै छ।
ओके। यो त फेरि बिजनेस वाइज कुरा गर्दा त कमिसन बेस न त हुन्छ नि होइन?
हजुर, कमिसन बेस नै हो।
त्यो फेरि एयरलाइन्स डिफ्रेन्ट एयरलाइन्सले दिने पनि डिफ्रेन्ट हुन्छ होला।
डिफ्रेन्ट ट्राभल एजेन्सीलाई नै डिफ्रेन्ट एयरलाइन्सले दिने कमिसनै डिफ्रेन्ट हुन्छ, जसको जति भल्युम हुन्छ, भल्युम बेसमा काम हुने भएर भल्युम अनुसारले सेल्स हुन्छ, सेल्स अनुसारले कमिसन त्यहाँ।
भनेपछि तपाईँले धेरै सङ्ख्या दिन सक्नुभयो भने त बरु रेट कम राखेर पनि दिन सक्ने भयो होइन? त्यसरी पनि तपाईँहरूले प्रफिट लिन सक्ने हुनुभयो।
हजुर, रेट कम राखेर पनि दिन सक्छ। प्रफिट चाहिँ त्यसरी पनि लिन सकिन्छ, धेरै कुराहरू छ, हुन्छ हुन्छ, त्यस्तो नि हुन्छ।
त्यस्तो हुन्छ कि हुँदैन? त्यस्तो पनि हुन्छ।
आफूले अब भनौँ न एक वर्षमा 50 मिलियनको एउटै एयरलाइन्सको सेल्स छ भने त्यसले तपाईँलाई त्यही अनुसारको प्रायोरिटिज दिने हो नि त।
भनेपछि अब बिजनेस वाइज अब यो 8-9 वर्षको कुरा गर्दाखेरि हुन्छ नि, कुनै पनि दिन रिग्रेट भएर मैले यो फिल्डमा यो काम नगरेको भए हुन्थ्यो भन्ने दिन त कहिले पनि आएन जस्तो लाग्छ तपाईँको सुन्दा होइन?
होइन, भएको थियो त्यस्तो त्यस्तो अब जस्तै अब नेपालकै भुइँचालो गएको थियो, नेपालमा भुइँचालो जाँदाखेरि हजुरको कति एयरलाइन्स अब जाँदै गएन, टिकट त काटेको थियो मान्छेले, जाँदै गएन, बिग प्रेसर भयो क्या त्यतिखेर।
भएको थियो? हजुर।
त्यसो नाकाबन्दी भयो त नेपालमा, हाम्रो फेरि सेक्टर नेपाल मात्रै नाकाबन्दी भयो, चाइना साउदर्नले 6 महिना फ्लाइटै बन्द गर्यो। अब मान्छेले टिकट एडभान्समा पर्चेस गरे हुन्छ होइन भने त्यतिखेर सबै मान्छेलाई रिटर्न गर्नु पऱ्यो पैसा होइन।
हो।
आफूले त अब त्यो भनौँ न $700को टिकटलाई 750मा बेच्दाखेरि त $50 कमिसन आफूले युटिलाइज गरिसकेको हुन्छ, रेन्टतिर, आफूलाई स्यालेरीतिर, सबै कुरातिर, तर त्यो सबै रिफन्ड गर्नु पर्दाखेरि त
रिफन्ड गर्न सजिलैसँग सक्यो?
रिफन्ड गर्न सजिलैसँग सकिएन, गाह्रो भयो। दसैँको बेला परेको थियो, मान्छेले कतिलाई रिफन्ड चाहियो, कतिलाई अर्को टिकट बनाइदिनु पर्ने, त्यो रिफन्ड आउन लाग्छ 8 देखि 12 हप्ता, मान्छेलाई टिकट त्यतिखेरै दिनुपर्ने भनेपछि बिग एमाउन्ट नै प्ले भयो क्या। एउटा टिकटको प्राइस नै धेरै हुन्छ, आठ कति हाम्रो तपाईँको 1000 कतिवटा टिकट थियो क्या त्यो बेला चाइना साउदर्नकै। So Basically big amount हो क्या त्यो बेला, एकदमै गाह्रो।
A okay. भनेको टेन्टेटिभली चाहिँ तपाईँले इयरली हिसाबमा छ होइन, वर्षमा कतिजना जतिलाई तपाईँले यहाँबाट काठमाडौँ उडाउनुहुन्छ होला?
अब ठ्याक्कै मान्छेको नम्बर भन्दा नि लगभग लगभग 10,000 कट्या हुन्छ हाम्रो, 10,000 प्यासेन्जर कट्या,
वर्षमा 10,000 प्यासेन्जर कटै आउँछ।
10,000 कट्या हुन्छ।
अब प्रायः त टु वे नै हुन्छ होला, जाने आउने नै हुन्छ होइन?
होइन, वान वे पनि हुन्छ, नेपालबाट आउने पनि हुन्छ, यताबाट जाने पनि हुन्छ।
आउने भन्दा जाने बढी हुन्छ नि कि?
होइन, अहिले लास्ट 1.5 इयरदेखि एक वर्ष अलिक बढी भयो, उताबाट आउने मान्छे पनि उत्तिकै छ,
यहाँको बिजनेस भएर भनेको 10,000 मान्छे एभरेस्ट ट्राभल्सबाट टिकट काटेर काठमाडौँबाट अस्ट्रेलिया उड्छन्, सिडनी उड्छन्, अनि 10,000 फेरि उड्छन् भनेको त 20,000 भनौँ,
आउने जाने गर्छ। ए होइन, दुवै क्यालकुलेट गरेर भने मैले टोटल नम्बर चाहिँ हाम्रो टोटल नम्बर अफ प्यासेन्जर भनौँ न, टोटल नम्बर अफ प्यासेन्जर चाहिँ लगभग 10,000 हुन्छ,
दुवै क्यालकुलेट गरेर 10,000। एकदमै कम भयो, बिजनेस नै भएन भनेको वर्ष कति हुन्छ?
7-8 हजार। अब त्यस्तो त भएको छैन, तर भनौँ न अब ऱ्यापिडली अब हाम्रो सधैँ ग्रो नै भएको छ, पछाडि झर्ने चाहिँ अब अहिलेसम्म सिचुएसन आएको छैन।
7-8 हजार हुन्छ। ओके। अहिले चाहिँ तपाईँहरूको अफिस सिडनीमा छ होइन?
हजुर, हाम्रो लन्डनमा अफिस खोलेको छ, अनि हजुर नेपालमै पनि छ।
अरू ठाउँहरूको प्लानिङ केही छ?
अनि हामीले अब अहिले नै चाहिँ एक्सप्यान्ड गर्ने सोचेको छैन, पहिले यसैलाई अब हामीले अब नयाँ कम्पनीहरू खोलेको छ, क्यानबेरा जाने सोच छ, यहीँ डार्विन जाने सोच छ, त्यो इन्टरनली चाहिँ एक्सप्यान्ड गरेर हाम्रो लन्डन चाहिँ खोलिसक्यो हामीले अफिस, एभरेस्ट ट्राभल भनेरै खोल्यो। त्यो चाहिँ हामीले कहिलेकाहीँ लन्डनबाट टिकट काट्दा सस्तो हुन्छ, सिडनीबाटै उड्ने टिकट कि कहिले अब कहाँबाट काट्दा सस्तो हुन्छ, त्यो एक्सप्लोर गर्न खोजिरहेको अब अहिले।
कहिले काठमाडौँबाट सस्तो होला?
काठमाडौँबाट चाहिँ कहिले खासै हुँदैन, तर अब यहाँ त्यो पैसाको एक्सचेन्ज रेटले गर्दाखेरि खासै हुँदैन, तर कहिलेकाहीँ समटाइम। तर हामीले सबै सिस्टम यहीँबाट युज गर्छ, चारवटा कन्ट्रीको युज गर्छ हामीले, त्यही भएर
अब ओभरअल हामीले अहिले जति कुरा गऱ्यौँ नि, त्यो बाहेक चाहिँ जस्तो क्लाइन्ट्सहरूले टिकट काट्ने बेलामा थाहा पाउने कुराहरू के के छन्? अरू थाहा पाउनै पर्ने कुराहरू के के कुरामा ध्यान दिनुपर्छ?
थाहा पाउनुपर्ने कुराहरू प्यासेन्जरले चाहिँ थाहा पाउनुपर्ने कुराहरू के के हो भने उहाँहरूको प्लान के हुन्छ नि, जस्तो अब ए मेरो नेपाल गएर म 3 महिना अब 1 महिनाको टिकट काटेर गएको हुन्छ, मेरो मेबी म चेन्ज गर्न सक्छु भन्ने कुरा पहिले नै ट्राभल एजेन्टलाई थाहा थियो भने हामीले उहाँहरूलाई बेटर अप्सन दिन्छौँ कि। जस्तो अब 700-800को टिकट काट्यो, त्यसलाई डेट चेन्ज गर्नु पऱ्यो भने 700-800 डलर जान्छ कि, टिकटको जत्तिकै प्राइस जान्छ।
एक्स्ट्रा लाग्छ।
भनेपछि तपाईँले पहिल्यै एजेन्टलाई थाहा दिनुभयो मेरो मेबी मेरो टिकट चेन्ज हुनसक्छ, म 1 महिना बढी बस्छु भने तपाईँले अहिले 1000 तिर्नुभयो भने पछि 100 मात्रै तिरे पुग्छ कि।
त्यो कन्डिसनहरू राखिदिनुहुन्छ तपाईँहरूले होइन?
भने किनभने त्यो एभ्री फेयर लेभलको डिफ्रेन्ट terms and condition हुन्छ होइन। कहिलेकाहीँ अब तपाईँको टिकट काट्यो, कलेजले छुट्टी नदिएको खण्डमा रिफन्ड गर्नुपर्ने हुन्छ होइन। तपाईँले थाहै दिनु भएन भने सबसे सस्तो टिकट काटे हुन्छ, तपाईँलाई थाहा उसले सस्तो दिने भने सबसे सस्तो टिकट दिन्छ, सबसे सस्तो टिकट दिँदाखेरि त्यो रिफन्ड नै हुँदैन, भनेपछि 700को 700 लस भयो।
हो। त्यो चाहिँ प्यासेन्जरले उसको सर्कमस्टेन्सेस के के छ सुरुमै भन्नु पऱ्यो, त्यो भएपछि प्लानिङ त्यसरी नै हुन्छ, समस्या केही पनि आउँदैन होइन?
सुरुमै भन्नु पऱ्यो, त्यही अनुसारले उसलाई प्राइस सकेसम्म थोरै पैसामा तपाईँको काम सल्टिन्छ।
अनि सकेसम्म थोरै पैसामा सस्तो टिकट चाहियो भन्ने मान्छे चाहिँ हुन्छ होला नि जो पनि, किनभने हामी जो पनि ट्राभल गर्ने मान्छे सकेसम्म सस्तो टिकट भनेको समय पाइयो भने राम्रो भयो।
सस्तो
त्यसको लागि चाहिँ के कुरामा ध्यान दिनुपर्छ, के गर्नुपर्छ?
कहिले जाने हो आफूलाई थाहा भयो भने फर्स्ट नै ट्राभल एजेन्टलाई कन्सल्ट गर्ने, यो यो मेरो प्लान छ थाहा दिने, आफ्नो नाम टिपाउने होइन। अब यो यो दिनमा जानु छ, अब उहाँ नर्मली कहिलेकाहीँ पहिलेदेखि नै थाहा हुन्छ, कुनै कुनै बेला चाहिँ वेट गर्नुपर्ने हुन्छ क्या होइन। वेट गर्नुपर्ने, नाम टिपाइराख्ने, अनि अब तपाईँले लाइक फलोअप गरिराख्नुपर्छ। तर अब स्कुल होलिडेमा जानु छ, दसैँ तिहारमा जानु छ भने अग्रिममै बुकिङ गरेर काटिहाल्नुपर्छ। जस्तो यो वर्ष दसैँ स्कुल होलिडेमा परेको छ, 25 तारिकदेखि स्कुल होलिडे स्टार्ट छ, 26 तारिकदेखि तपाईँको 8 तारिक दसैँ छ, 12 तारिक कि 14 तारिक कलेजको स्कुल खुल्छ, त्यही बेला फेरि सेमेस्टर ब्रेक पनि छ।
हजुर। भनेको कलेजको स्टुडेन्टहरू पनि जाने भयो।
भनेपछि त्यो यस्तो यस्तो बेला मान्छेले अब पहिले एडभान्समै अहिले नै 1000 1100 पुगिसक्यो है भने चाहिँ अहिले नै काट्दा ठिक हुन्छ कि। यो यस्तो यस्तो कुराहरू चाहिँ एकदम ख्याल गर्नुपर्छ।
यो बाहेक अरू केही छन्?
खासै केही छैन ट्राभलमा त, अब त्यस्तो एकदम धेरै सोचिराख्नु पर्ने।
अब यो तपाईँको बिजनेसलाई छोडेर अलिकति कम्युनिटीको कुरा गरौँ भनेर, किनभने तपाईँ अब कम्युनिटीमा पनि लाग्नु पऱ्यो भनेर अब अहिले एनआरएन अस्ट्रेलियाको आउँदै गरेको निर्वाचनमा नेसनल युथ कोअर्डिनेटरको क्यान्डिडेटको रूपमा पनि अगाडि तपाईँले उभ्याउनु भएको छ जस्तो लाग्छ, सोसल मिडियाहरूमा देखिरहेको थियौँ।
हजुर हो,
योभन्दा पहिला पनि तपाईँ दुई पटक पराजित हुनुभयो होइन, 13मा र 17मा।
हजुर दुईपल्ट 17। हजुर
अनि यति राम्रो बिजनेस हुँदाहुँदै फेरि तपाईँलाई किन यता कम्युनिटीतिर दोहोऱ्याइ तेह्राइ जान मन लागिरहेको भन्नु त?
होइन, कम्युनिटी होइन, आफूलाई एउटा इन्ट्रेस्टको कुरा हो। अब यस्तो सामाजिक कुरामा पहिलेदेखि नै इन्ट्रेस्ट नै भएको छ मेरो। अब अहिले पनि जीवन उत्थान अस्ट्रेलियामा पनि म आबद्ध छु। यस्तै अब पहिले पनि नेपाल मदर फाउन्डेसन अनि लायन्समा पनि म काम गरि नै रहेको थिएँ, हजुरको रोटरीमा नि इन्भल्भ नै थिएँ।
ए
अब पहिलेदेखि नै सोसल अर्गनाइजेसनहरूमा धेरै नै चासो राखेर काम गरिरहेको थिएँ मैले। अब यही सन्दर्भमा यहाँ आउँदाखेरि एनआरएनसँग जोडियो 2009तिरबाट।
बिचमा त म 2-3 वर्ष नेपाल पनि बसेँ, फेरि फर्केर आउँदाखेरि अब मेरो फ्रेन्ड सर्कलै त्यही नै एउटा फ्रेन्ड सर्कल नै त्यस्तै छ कि त्यो अब एनआरएनमै लाग्ने यस्तो यस्तो अब भनौँ न आफूले पनि सधैँ एनआरएनको दाहरूले सपोर्ट माग्ने, अब बिजनेस भएर अब ट्राभल पार्टनर तपाईँले देखिहाल्नुहुन्छ होइन, सिडनीमा भएको प्रोग्राममा 90% जतिमा ट्राभल पार्टनर एभरेस्ट ट्राभल नै हुन्छ होइन।
ए।
त्यही सिलसिलामा अब कति मान्छेसँग भेटिन्छ होइन, अब त्यस्तै अब त्यो ट्राभल काम गर्ने भनौँ न त्यो इभेन्टहरू गर्ने भाइहरू पनि प्रायः जसो युथ नै छन् है। अब I don't know like कसरी कसरी हो कि त्यो खेलिराख्ने रहेछ मेरो दिमागमा पनि। अनि इन्भल्भमेन्ट म आफै इन्भल्भ हुन्छु, साथीहरूले पनि भन्ने, अब भाइहरूले पनि दाइ तपाईँ अगाडि बढ्नुपर्छ भन्ने, अब त्यो त्यस्तै अब त्यही क्रममा यसमै लागिरहेको छु एनआरएन भनेर।
अब नेसनल युथ कोअर्डिनेटरमा अगाडि बढ्दै गर्दाखेरि चाहिँ तपाईँले के के सोचिरहनु भएको छ, के के गर्ने सोच्नु भएको छ जितिहाल्नुभयो भने? केशव कणेलको प्यानलबाट हुनुहुन्छ क्यारे होइन?
केशव भनौँ न केशव दाईकै ग्रुपसँगै हो, उहाँसँग पनि मैले उहाँसँग चिनजान भएको पनि धेरै भइसक्यो। उहाँ दुईचोटि त उहाँ भाइस प्रेसिडेन्टै भइसक्नुभयो है। अलि त्यो बेलादेखि नै अब जस्तो उहाँसँग चाहिँ टिमवर्कमै अब पहिले नन्दु दाईहरू केशव दाईहरू सबै एउटै टिमवर्क हो कि कोही टाढा होइन। अहिले आएर कोही अब एउटा टिम समातेर जान्छ भने त्यो डिफ्रेन्ट कुरा हो, तर सबै हामी एउटै डेमोक्रेटिक उसबाट भनौँ न एउटै टिम नै हो क्या पहिलेदेखि नै। अब अहिले चाहिँ उहाँतिर अलिक बढी झुकाव छ, त्यो भन्दैमा नन्दु दाईसँग कम पनि होइन। त्यही उहाँसँग अब त्यो टिममा नै अब।
हुन्छ इर्शादजी, अब आउने दिनहरूमा तपाईँको व्यावसायिक जीवन, कम्युनिटीको लागि सर्भिस, सबै कुराहरू राम्रो गर्दै जानु होला। सफलताको शुभकामना छ। समयको लागि thank you so much.
Yes, thank you.
हवस् त, आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ एभरेस्ट ट्राभल एन्ड टुर्सका सञ्चालक इर्शाद अहमदसँग। उहाँसँगको यही कुराकानीसँगै आजका लागि कार्यक्रमबाट सम्पूर्ण टिमका साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्ते।
This program is brought to you by
Everest Momo Australia, from the top of the world to the rest of the world. Authentic Nepalese.
अस्ट्रेलियामा पढ्ने अनि बस्ने तपाईँको सपनालाई साँचो बनाउने एउटै मात्र विश्वासिलो साथी, बाबा एडुकेसन कन्सल्टेन्सी।
24 क्यारेट सुनका गहनाहरूका लागि सम्झनै पर्ने एक मात्र ठाउँ Buddha Jewellery, Rockdale, Sydney, Australia.
ABC Education and Migration.
Now it's your turn. Expert Education and Visa Services. Don't settle for the second best. Rely on expert.
Oasis Education. Fulfill your dreams of studying and living in Australia.
तपाईँको सुनौलो भविष्यको लागि एउटै मात्र रोजाई, हिमास education consultancy.
Everest Butchery, shop number 4, 8 King Street, Rockdale.
Your tax agent.
Smart Tax and Accounting.
Function Events and Catering.
Third Eye Bistro and Bar.